नमस्ते सबैमा। म आज तपाईहरु सामु एउटा नयाँ विषय उठान गर्न गइरहेको छु। यो विषय हुन सक्छ तपाईहरुको मनमा पनि लागेको होला, तर स्पष्ट रूपमा भन्न सक्नु भएन वा त्यसको उपाय तपाईले सुल्झाउन सक्नु भएन। त्यो विषय हो त्रिभुवन विश्वविद्यालय अर्थात् टियु र क्रिकेट एसोसिएसन अफ नेपाल अर्थात् क्यान बीचको विवाद के हो, यसको समाधान कसरी हुन्छ, कसरी भइदिए हुन्थ्यो भन्ने सम्बन्धी विषयमा म थोरै चर्चा गर्न गइरहेको छु। यो विषय तपाई हामी सबैसँग जोडिएको विषय हो। अहिले नेपालमा क्रिकेटको क्रेज एकदम बढेर गएको छ, यो सत्य तपाई हामी सामु छ र नेपाल सरकारले पनि क्रिकेटको विकासको लागि थुप्रै लगानी समेत गरेको छ र नेपालको एउटै मात्रै अन्तर्राष्ट्रिय रंगशाला अर्थात् अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला भनेको त्रि वि भित्र रहेको क्रिकेट रंगशाला नै हो। अब अहिले पछिल्लो समय के सुन्न आइसकिएको छ भने त्यो क्रिकेट रंगशाला त्रिभुवन विश्वविद्यालयको जग्गामा रहेको छ, जुन क्यानले 25 वर्षको लागि त्रिभुवन विश्वविद्यालयसँग जग्गा भाडामा लिएर बनाइएको हो र त्यसमा संरचना बनाइएको हो। अब त्यो 25 वर्षको अवधि पनि सकिसक्यो। त्यसैले गर्दाखेरि अब नवीकरण गर्ने नगर्ने वा भाडाका कुराहरू अन्य विवादहरू निस्किएर खाली गर्नुपर्ने जस्ता कुराहरू पनि यहाँ नउठेका होइनन्। यस विषयमा मैले स्पष्ट रूपमा भन्न गइरहेको विषय के हो भने, के हो त यो विवाद, के हुनु पर्थ्यो, क्यान भनेको कसको, त्रि वि कसको, यो विवाद उठ्नु हुन्थ्यो कि हुँदैन थियो, अर्थात् यहाँ समस्याहरू के छन्, ती समस्या समाधानका बाटाहरू छन् कि छैनन्, यो सम्बन्धी विज्ञहरूले किन प्रश्न उठाउँदैनन्, किन? कसैको गोजीको कुरो त होइन, राष्ट्रको सम्पत्ति त्रि वि पनि हाम्रै सम्पत्ति हो। म आफै पनि चारवटा विषयमा मास्टर डिग्री गरेको त्यही टियु अन्तर्गत हो। म राजनीतिशास्त्र, अर्थशास्त्र, कमर्स र जनप्रशासनमा मास्टर डिग्री गरेको छु। म त्यही टियुकै उत्पादन हो, त्यो मेरो घर हो, त्यसको मलाई माया लाग्छ। पछिल्लो समय क्रिकेटको क्रेज र नेपालीहरूले मन पराएको खेल, म पनि थोरै बुझे पनि चासो लाग्छ, किनकि राष्ट्रिय गौरव, हाम्रो छातीसँग जोडिएको विषय हाम्रा भाइ बहिनीहरूले खेल्दा खुसी लाग्छ। अब यस्तो विषयमा विवाद हुनु र एउटै मात्रै भएको अन्तर्राष्ट्रिय रंगशाला पनि अब समस्यामा पर्नु भनेको के हो, यसले के हुन सक्छ, सरकारले के गर्नुपर्छ, त्यस सम्बन्धमा म केही भन्न गइरहेको छु। यो बौद्धिक मन्थन हो, यसलाई राम्रोसँग सुन्नुहोस् र यो हो है जस्तो लाग्छ भने ती कानहरूसम्म पुर्याउनको लागि यसलाई बढीभन्दा बढी सेयर गर्नुहोला, किनकि म समस्या समाधानको उपाय लिएर आएको छु। आज सरकारका महत्त्वपूर्ण जिम्मेवारी ठाउँमा रहनेहरूलाई यो दबाब पुर्याउनुहोस्, जसको लागि यसलाई तपाईँ सेयर गर्नुहोस् धेरैभन्दा धेरै। मैले भन्न खोजेको कुरो भनेको क्यान नेपाल सरकारको स्वायत्त संस्था, त्रि वि नेपाल सरकारको स्वायत्त संस्था, ती दुवै संस्थामा लगानी कसको? के कुनै मारवाडीको लगानी हो र? होइन। कुनै निजी पुँजीपतिको लगानी हो? होइन, अवश्य होइन। न टियु कुनै एउटा निजी कम्पनी हो अथवा क्यान कुनै कम्पनी हो, कोही व्यक्तिको लगानी हो? होइन। हो त होइन। होइन भने ती दुईटा संस्था बीचको विवादलाई किन राज्यले हल गर्न सक्दैन? ती समस्याहरूलाई सहजै पार लाउन सकिन्छ, त्यो ठुलो कुरो छैन। किनकि त्रिभुवन विश्वविद्यालय नेपाल सरकारको आफ्नै स्वायत्त भनेको स्वायत्त सञ्चालनमा स्वायत्त हो, कुनै पुँजीपतिले लगानी गरिदिएको पनि होइन, कुनै प्राइभेट वा पब्लिक कम्पनी पनि होइन। त्यो नेपाल सरकारले आफ्नो राजस्वबाट, हामीले तिरेको राजस्वबाट त्यहाँ तलब खाने गरी अथवा त्यहाँ खर्च गर्ने गरी, त्यो सञ्चालन हुने गरी सञ्चालित स्वायत्त संस्था त्रि वि हो। स्वायत्तको अर्थ कोही एउटा व्यक्तिको लगानी, कुनै विदेशीको लगानी वा कुनै पुँजीपतिको लगानी होइन, नेपाल सरकारकै लगानी हो। र क्यान पनि कसैको पेवा घर, प्राइभेट कम्पनी केही पनि होइन, त्यो पनि सरकारकै एउटा संस्था, स्वायत्त संस्था। अब दुवै संस्थामा नेपाल सरकारले लगानी गर्छ हो। यस्तो बेलामा अब यो विवाद समाधान गर्न लागि ती संस्थाहरू स्वायत्तताको नाउँमा राज्यले छोडिदिने कि लगानी मात्रै ओछ्याइरहने दुवै संस्थामा? यस्ता विवादहरू आउँछन् र विवाद आएका छन्। त्यसलाई हल कसरी गर्ने त, यस विषयमा म यहाँ चर्चा गर्न गइरहेको छु। अब हो, यो क्रिकेट स्टेडियम त्रिवीको जग्गाभित्रै छ, त्रिवीभित्रै छ। त्यहाँ पठन पाठनमा समस्या पनि अवश्य भएकै होला। यद्यपि म आफै पनि धेरै पटक गएकोले के देखेको छु भने त्रिवीको मुख्य भाग माथितिर छ, यो केही तल्लो हामी जाँदा नजिक पर्ने भाग तल्लो छेउतिर पर्छ। यहाँ धेरै महत्त्वपूर्ण भवन र ठुला ठुला त्यहाँ संरचनाहरू छैनन् र ठुलो त्यहाँ विश्वविद्यालयका विद्यार्थीहरू पढ्नुपर्ने त्यहाँ बिल्डिङहरू पनि सायद कमै होलान् जस्तो मैले महसुस गरेको छु। त्यहाँ प्रशासनिक भवन र केही अध्यापनका लागि त्यहाँ भवनहरू होलान्। वरिपरि क्रिकेट खेल्दा त्यसमा केही डिस्टर्ब जरुर होला, छ नै, तैपनि यो तल्लो छेउमा छ। अब त्यो डिस्टर्ब भयो भनेर राज्यले यति लगानी गरिसक्यो, अब के त्यसलाई त्यत्तिकै यसो कहिलेकाहीँ खेल्ने रूपमा वा सामान्य रूपमा लिने र बन्द गरिदिने वा सार्ने, अर्को संरचना बनाउन लाग्ने कि के गर्ने? स्वायत्त संस्था हुन् दुवै, उनीहरू आफ्नो निर्णय गर्न स्वायत्त छन्, होइन हो। तर अब राज्यले के गर्नुपर्छ भने संस्था स्वायत्त हुन्, सञ्चालनमा स्वायत्त छन्, तर सम्पूर्ण कुरा त्यसको जिम्मेवार भनेको राज्यका दुईटा हातहरू हुन्। एउटा हात सँगै चल्छ, अर्को हात सँगै चल्छ, तर त्यसको मेकानिजम भनेको मुख्य राज्यले सञ्चालन गरेको हुन्छ, राज्यसँगै छ। अब यस्तो बेलामा के गर्दा उपयुक्त हुन्छ भन्ने सम्बन्धी मैले एउटा कुरा भन्न गइरहेको छु। त्यो के हो भने त्यो रङ्गशालालाई किर्तिपुर त्रिवीको मैदानबाट सजिलै बाहिर लान, भत्काउन वा टाढा गर्न सकिँदैन, त्यो अवश्य पनि हो, त्यो अवस्था त्यहाँ छैन। अर्कोतर्फ पढाइमा केही बाधा परेको होला, त्यो जरुर हो। त्यहाँ दुई चारवटा बिल्डिङहरू वरिपरि छन्, मैले देखेको छु। यद्यपि ठुलो त्रिवीको ठुलो हिस्सा चाहिँ त्योभन्दा धेरै अघि र माथितिर छ र त्यहाँ अनुमान के गर्न सकिन्छ भने त्यहाँ भएका ती केही बिल्डिङहरूलाई प्रशासनिक काममा प्रयोग गर्ने र त्यहाँ पठन पाठनको काम हुन्छ भने त्यसलाई माथितिरको अन्य बिल्डिङमा सिफ्ट गर्ने अथवा अन्य बिल्डिङहरू निर्माण गर्ने। त्यसो गर्दाखेरि त्रिवीको पढाइमा बाधा पर्दैन। अन्य कामहरू पठन पाठनभन्दा बाहेकका अन्य कामहरू त्यहाँ वरिपरि रहेका ती संरचनाहरूमा गर्ने र पठन पाठनको काम अन्यतिर सार्ने, त्यो गर्न सजिलो हुन्छ, त्यो कम लागतमा हुन्छ। त्यसले गर्दाखेरि त्रिवीमा कुनै ठुलो असर पर्छ जस्तो मलाई लाग्दैन, किनकि त्यहाँ 5000 रोपनीभन्दा बढी त्रिवीको जग्गा विभिन्न निकायहरूलाई, विभिन्न राज्यका अङ्गहरूलाई वा कहाँ कहाँ गएर कति मिचेर त्यहाँ चाहिँ छर्र पष्ट छ भन्ने कुराहरू सुनिएको छ। 2000 रोपनीभन्दा बढी जग्गा, त्यसलाई व्यवस्थापन गर्ने र त्यहाँ भएका संरचना सार्ने वा ती संरचनामा प्रशासनिक प्रकृतिका कामहरू गर्ने र पठन पाठनका कामहरू अन्य ठाउँमा गर्ने गरी सिफ्ट गर्ने गरी राज्यले निर्णय गर्नुपर्छ। त्यो राज्यको काम हो। त्यसो गर्दा दुवै कुराहरू बिग्रिँदैन, दुवै कुराहरू रहन्छ। सम्झौता गरिरहनु पर्ने, स्वायत्त रूपमा उनीहरूलाई निर्णय गर्न दिने होइन। यत्र यत्र महत्त्वपूर्ण निर्णय राज्यले फटाफट गर्न सक्छ भने राष्ट्रिय चासोको विषय, यत्रो तहल्का मचाएको विषय, क्रिकेट जस्तो विषयमा स्वायत्त अङ्गहरू भनेर राज्यले आफ्ना हातहरूलाई दुईतिर सरक्क छोड्न कहिल्यै पनि सक्दैन। एक्लै हात यो राज्यको दिमागले हातलाई सञ्चालन गरेको हुन्छ। त्यस्तै हो क्यान भनेको र त्रिवी भनेको हाम्रा दुईवटा हातहरू जस्ता हुन्, मस्तिष्कले त्यसलाई सञ्चालन गरिरहेको हुन्छ। त्यसैले त्यो निर्णयमा राज्यले हस्तक्षेप गर्नुपर्छ। हस्तक्षेपकारी निर्णय लिएर कानुन संशोधन गर्नुपर्छ। कानुन संशोधन गर्ने जे जे गर्नुपर्छ राज्यले निर्मम भएर गरेर त्यस्ता निर्णयहरू अगाडि ल्याएर राज्यले आफ्नो भूमिका निर्वाह नगर्ने हो भने जे पनि हुन सक्छ। र नेपालीहरूको एउटा महत्त्वपूर्ण त्यो अहिलेको महत्त्वपूर्ण एउटा खेल वा नेपालीहरूले आशा गरेको एउटा जिज्ञासा बढ्दै गएको, उदाउँदै गएको, फस्टाउँदै गएको खेललाई असर पर्न सक्छ। नेपालीहरूको मन चसक्क भएको छ अहिले, किनकि हो त्यत्रो खर्च गरेर फ्लड लाइटहरू पनि जोडिए, रात्रिकालीन खेलहरू हुन सक्ने एउटा संरचनाहरू बने, त्यस्तो निर्णय गरे भइसकेको, त्यस्ता कामहरू भइसकेको ठाउँमा अब सानातिना कुराहरू जुन सरकारकै आफ्ना अङ्गहरू बीचको असमञ्जस्यताका कारणले, सानातिना व्यवस्थापन गर्न नसक्ने कारणले त्यसलाई हटाउनु पर्यो, भत्काउनु पर्यो, सार्नु पर्यो भने के हुन्छ हाम्रो मन, के भन्छ नेपालीले? अहिलेको वर्तमान सरकारले कठोरभन्दा कठोर भएर एउटा निर्णय गर्नुपर्छ। त्यो कुनै ठुलो कुरो छैन। त्यो निर्णय भनेको जहाँ संरचना, रङ्गशालाको संरचना भएको छ त्यसलाई केही पनि नचलाउने, त्यो त्यहीँ रहन दिने। त्यो जमिन टियुको होस् वा अरू कसैको होस्, राज्यको सम्पत्ति हो, हाम्रो सम्पत्ति हो। त्यो टियु भनेको पनि मेरै सम्पत्ति हो, मलाई नै पढाएको बढाएको मेरै अङ्ग हो, मलाई पनि माया लाग्छ नि, सबै कुरो त्यसैले गरेको। त्यसैले गर्दाखेरि टियुलाई पनि कुनै असर नगर्ने र त्यो संरचना पनि जस्ताको तस्तै रहने, किनकि हाम्रा पछिल्लो पुस्ताहरूले अरू धेरै गरून्। त्यो अवस्था किन सिर्जना नगर्ने, त्यो अवस्था किन नल्याउने? त्यसो गर्नको लागि अब राज्यले ढिलो गर्नु हुँदैन। कठोर भएर नीतिगत निर्णय के गर्नुपर्छ, मन्त्री परिषदले निर्णय गरेर हुन्छ वा संसदबाट कानुन बनाएर कानुन संशोधन गरेर हुन्छ वा सानातिना त्यहाँ भएको संरचना सजिलै सार्ने गरी टियुलाई नै, टियुसँग सरकारले कोअर्डिनेसन गरेर त्यति जग्गा चाहिँ राज्यले आफ्नो नियन्त्रणमा लिनुपर्ने अवस्था छ। चाहे त्रिवीलाई अर्को जग्गा दिउँ वा त्यति जग्गा टियुको घट्छ वा त्यसलाई राज्यले काहीँ शोध भर्ना दिनुपर्छ, जे गर्नुपर्छ राज्यले गर्न सक्छ र गर्नुपर्छ। किन सरकार सशक्त छ, निर्णय गर्न स्वतन्त्र छ। यस्तो निर्णयमा मलाई लाग्छ सरकारमा भएका कुनै पनि दलहरू पक्ष वा विपक्षमा उभिने छैनन् र यस्तो निर्णयमा यो कारणले राम्रो, यो कारणले नराम्रो भनेर झै झगडा गर्ने र विरोधका स्वरहरू पक्कै उठाउने पनि छैनन्। किनकि यो दुवै विषय, टियु पनि हाम्रो आफ्नो घर हो, हामीलाई पढायो, बढायो, सिकायो, यहाँसम्म ल्याइदियो, बनाइदियो कसले? त्यही त्रिवीले। त्यसैले हो नि। र अर्को आशा लाग्दो हाम्रा भावी पुस्ताको जुन अहिले उदाउँदो किसिमको एउटा क्रेज, हाम्रो नेपालीको यो फस्टाउँदै गएको क्रेज, क्रिकेटप्रतिको हाम्रो आकर्षण, त्यसमा गरिएको लगानी, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बढ्दै गएको हाम्रो शान, त्यसको संरक्षणको लागि राज्यले गर्ने, सरकारले गर्ने, संसदले गर्ने कुनै पनि निर्णयमा मलाई लाग्छ त्यहाँ सत्ता पक्ष प्रतिपक्ष कोही पनि हुने छैनन्, हुँदैनन्, पक्कै पनि यो विषयमा हुँदैनन्। यस्ता विषयमा सरकारमा रहेका जिम्मेवार व्यक्तिहरूले कठोर भएर केही निर्णय गर्नुपर्छ र केही कुरा अगाडि ल्याउनुपर्छ भन्ने मैले यहाँ भन्न गइरहेको छु। तसर्थ छिटोभन्दा छिटो सरकारले यस्तो निर्णय गरोस्, फेरि यो विवाद अगाडि नआओस्। क्यान र टियु बीच विवाद भयो रे, अब रङ्गशाला त्यहाँबाट हट्दैछ रे, यस्तो कुराहरू सुन्नु नपरोस्। समस्या आयो रे, लगानी खेर गयो रे, कहाँ गयो? के त्यो कुनै एउटा विदेशी कम्पनीको जग्गाभित्र लगेर बनाइदिएको हो? होइन। कुनै एउटा प्राइभेट कम्पनीभित्र बनाइएको हो? होइन।
त्यो त हाम्रै सम्पत्ति, हाम्रै आफ्नो कर तिरेको, त्यसले सञ्चालन गरेको जग्गाभित्र छ। समस्या भनेको पठन पाठनमा बाधा पर्यो। हामी समग्र भन्छौँ, हामीले देखेका छौँ, समग्र असर परेको छैन। त्यहाँ एउटा सानो पार्ट, एउटा सानो भागमा चाहिँ त्यहाँ समस्या देखिएको होला। त्यो समस्या समाधानको लागि राज्यले के गर्न सक्छ त भन्दाखेरि त्यहाँ भएका केही संरचनालाई सार्ने वा प्रशासनिक प्रवृत्तिका कामहरू, प्रशासनिक प्रकृतिका कामहरू त्यहाँ वरिपरि रहेका संरचनाहरूमा गर्ने र पठन पाठन सम्बन्धी काम गर्नको लागि अन्य बिल्डिङहरू, अन्य संरचनाहरू प्रयोग गर्ने, पुग्दैन भने त्यस्ता संरचनाहरू सरकारले बनाइदिने। किनकि हामी देख्छौँ सहजै त्यहाँ टियुको ग्राउन्डमा, टियुभित्र त्यहाँ थुप्रै जमिन छ, संरचना बनाउन सकिन्छ। राज्यलाई यो भत्काएर अर्को बनाउनुभन्दा त्यस्ता संरचनाहरू बनाउँदा नगण्य लागत लाग्छ, नगण्य खर्चले हुन्छ। संरचना बनाउन ठूलो खर्च राज्यले गरिरहनु पर्दैन। जति यो क्रिकेट रङ्गशाला सार्दा लाग्छ, खर्च लाग्छ, वा त्यसलाई निष्क्रिय बनाउँदा राज्यको ठूलो लगानी गुम्छ, त्योभन्दा नगण्य हिस्साले अन्य संरचना बनाउन सकिन्छ वा अन्य संरचना प्रयोग गर्न सकिन्छ। त्यसतर्फ राज्यले ध्यान दिनुपर्छ र यसतर्फ के नीतिगत निर्णय गर्नुपर्छ, सरकारले निर्णय गर्नुपर्छ। यो गर्न सक्छ र यो गर्न हुन्छ। यति सानो र सामान्य जस्तो लाग्छ, यो मलाई मात्रै लागेको हो कि वा ती जिम्मेवार मान्छेले पनि सोचेको छन् कि यो यथार्थ हो? तपाईँलाई कस्तो लाग्छ? तपाईँले यसलाई पुरा सुन्नुभयो भने पक्कै पनि अनुमान गर्न सक्नुहुन्छ होला। सरकारले समाधान गर्न सक्छ। त्रि वि पनि हाम्रै हो, क्यान पनि हाम्रै हो, त्यो जमिन हाम्रै हो। ती दुइटै सञ्चालन भएका त्यहाँ भएको खर्च भनेको मैले तिरेको एक एक पैसाको करको हिस्सा गएर तिरेको छ। यस्तो विवादमा सरकारले निर्मम भएर निर्णय किन गर्दैन? किन स्वायत्तताको नाउँमा त्यसै छाडिदिन्छ? स्वायत्त भनेको के? सञ्चालनमा स्वायत्त हो नि। स्रोत सबै हामीले तिर्ने, मेरो पैसाको करमा तिर्ने भने मैले छानेका जनप्रतिनिधिले त्यो दुइटै संस्थालाई जसो पनि गर्न सक्छ। तर दुवै संस्था बिगार्ने गरी होइन, सपार्ने गरी, पर्छ भने राज्यले सानो योगदान गर्ने गरी, सानो योगदान गर्नुपर्छ, गर्नु परोस्। त्यस्तो कामहरू राज्यबाट हुनुपर्छ। यो ढिलो भइसकेको छ। विवाद बजारमा आउने, छरपष्ट हुन दिने र मान्छेलाई निराश बनाउने यस्तो काम सरकारले गर्नुहुन्न। सम्बन्धित निकायले छिटोभन्दा छिटो त्यतातिर ध्यान दियोस् र यो समस्या समाधान गरोस्। तपाईँलाई मेरो विचार कस्तो लाग्छ, मन पर्छ भने यसलाई ती कानहरूसम्म पुर्याउनको लागि धेरैभन्दा धेरैमा सेयर गर्न नबिर्सनुहोला। मेरो यस्तै यस्तै थुप्रै कुराहरू यहाँ समेटेका छन्, कानुनदेखि लिएर आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक विविध किसिमका कुराहरू छन्। मेरो च्यानलका अन्य भागहरू पनि हेर्न सक्नुहुनेछ। अहिलेलाई मेरो यो सानो विचार मेरो आफ्नै च्यानल मार्फत राखिरहेको छु। मनपर्छ भने अन्य कुराहरू हेर्नुहोला। नयाँ नयाँ कुरा लिएर फेरि आउने नै छु। अहिलेलाई यति, धन्यवाद।